देशभर आएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको लहरले 11 जना पार्टी अध्यक्षलाई बगाउँदा धेरैको कन्तबिजोग भएको छ। विशेषतः एमाले र काङ्ग्रेस जस्ता परम्परागत दलका नेतृत्वदेखि पदाधिकारी नै पत्ता साफ हुँदा उज्यालो नेपाल पार्टी जस्तो नयाँ शक्ति पनि यही भेलमा परेको छ। बरु नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक चातुर्यताले यसबाट बच्न सफल हुँदा एक्लै क्रान्ति गर्न हिँडेका र विद्रोही भएको विज्ञापन गर्ने को को बढारिए त? 1. गगन थापा। हो, पछिल्लो मत परिणामले कोही पेलिएको छ भने त्यो नेपाली काङ्ग्रेस नै हो, जहाँ विशेष महाधिवेशन मार्फत सभापति बनेका गगन थापा आफ्नो ग्ल्यामर नै बिक्ने आशामा थिए। यही कारण सर्लाही 4 झरेर मधेसमा काङ्ग्रेसको विरासत फर्काउने रणनीति अपनाए, अर्थात् रासोपाकै बाटो पहिल्याउँदै उनले मधेसलाई ब्याटल ग्राउन्ड नै बनाए। त्यस्तै नयाँ पार्टी नै आफू भएकोदेखि जेन्जीको सच्चा सहयात्री भएको भाषा समेत निर्माण गरे। तर बदलिएको काङ्ग्रेसलाई केही विद्वान मिडिया र गगन निकटस्थले मात्रै पत्याएको प्रष्ट भएको छ। अर्थात् नागरिकले काङ्ग्रेसको परिवर्तनलाई सिधै खारेज गरिदिँदा विशेष महाधिवेशनको औचित्यमाथि नै प्रश्न उठेको छ। 2. जनार्दन शर्मा। अर्को कन्तबिजोग जनार्दन शर्माको भएको छ। चुनावको केही समय अघि मात्रै आफ्नो पुरानो पार्टी नेकपा एकीकृत माओवादी छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका उनी पुरानै पार्टीका उम्मेद्वारहरूसँग पराजित हुन पुगेका हुन्। उनका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका गोपाल शर्मा 21,609 मत ल्याई विजयी भए। दोस्रो स्थानमा नेपाली काङ्ग्रेसका राजु केसीले 16,661 मतसहित उनलाई जिते, जबकि शर्मा रुकुम जिल्लाबाट 2064 साल यताका निर्वाचनमा निरन्तर विजयी हुँदै आएका थिए। 2078मा काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा शर्मा अर्थमन्त्री बनेका थिए। उनले बजेट निर्माण गर्ने क्रममा व्यवसायका प्रतिनिधिलाई राखेको आरोप लागेपछि राजीनामा दिएका थिए। संसदीय छानबिन समितिले उनलाई निर्दोष ठहर गरेपछि उनी पुनः अर्थमन्त्री भएका थिए। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालसँगको असन्तुष्टिपछि शर्माले प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका थिए। तर पहिलो निर्वाचनमै आफूलाई उनले प्रमाणित गर्न सकेनन् भने नयाँ बोतलमा पुरानै रक्सी बन्ने भाष्यलाई त्यहाँका मतदाताले खारेज गरिदिएका छन्।
रुक्मेली जनताको रोजाइमा परेर निर्वाचित हुनुभएका गोपाल शर्मालाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। रुक्मेली दाजुभाइ दिदीबहिनीहरू लगायत समस्त मतदाताहरूमा धन्यवादसहित मलाई यहाँहरूले गर्नुभएको विश्वास मायाप्रति ऋणी भएको कुरा गर्दै पदमा हुँदा पनि नहुँदा पनि यहाँहरूको सेवामा समर्पित हुने प्रण गर्दछु।
3. कुलमान घिसिङ। कुनै बेला भावी प्रधानमन्त्रीका रूपमा समेत चर्चा हुने पात्र कुलमान घिसिङलाई रासोपासँगको एकता र बिछोड नै भारी पर्यो। उज्यालो नेपाल पार्टी गठन गरेपछि रासोपामा मिलेका उनी पद र भागबण्डामा कुरो नमिलेपछि 12 दिनमै सम्बन्ध विच्छेद गरेर आफ्नै बाटो लागे। तर मन्त्रीबाट राजीनामा दिएर चुनावी मैदानमा होमिएका उनलाई बालेनका सेनापतिको संज्ञा पाएका राजुनाथ पाण्डेले नै पराजित गरे। अर्थात् आफ्नै जित जोगाउन नसकेका उनले नयाँ पार्टी हाँक्न सक्छु भनेर प्रमाणित गर्न समेत सकेनन्। अहिले उनलाई जित्नै पर्ने पात्रले हारे भन्दै सहानुभूति देखाउनेहरू समेत धेरै छन्। 4. माधव कुमार नेपाल। यता माधव कुमार नेपालका लागि समेत यो चुनाव फलदायी रहेन। विगतमा पार्टी फुटाएर त्यसको औचित्य पुष्टि गर्न नसकेका उनी अहिले नयाँ पार्टी नेकपामा समेटिएर पनि हार बेहोर्न बाध्य भए। अब उनलाई न त एमाले आफ्नै कारणले हार्यो भन्न सक्ने अवस्था छ, न त ओलीले हारेकोमा प्रश्न गर्ने ठाउँ नै। विगतमा ठुलो भागकै लागि पार्टी फुटाउँदा त्यसमा समेत अभागी साबित भएका उनी अहिले त्यही उद्देश्यका लागि टालाटुली बटुलीमा लाग्दा समेत असफल नै भएका हुन्। यो लहरमा फुटेका कम्युनिस्ट र चित्त फाटेका काङ्ग्रेस मात्र होइन, मधेसको मसिया दाबी गर्दै टुक्रा टुक्रा भएका मधेसवादी दलको पनि बिजोग अवस्था छ। अर्थात् ठुलो भाग खोज्ने प्रवृत्तिका कारण, आआफ्नै दोकान चलाउने सोखकै कारण डाक्टर सीके राउतदेखि उपेन्द्र यादव समेतले हार बेहोर्न बाध्य बने। त्यस्तै शक्ति सङ्घर्षकै कारण श्रीमान श्रीमतीको सम्बन्धमा समेत दरार ल्याएका रेशम चौधरी र रञ्जिताका कारण थारू पहिचानको पार्टी नै पत्तासाफ भएको छ। यता स्थानीय तहको जनमतलाई लत्याउँदै चुनावमा होमिएकाहरूको समेत बिजोग अवस्था छ। त्यसको एक उदाहरण भरतपुर महानगरपालिकाकी प्रमुख छोडेकी रेणु दाहाल भन्दा कोशी प्रदेशका सांसद पद छोडेर झापा 4बाट उम्मेद्वार बनेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका भक्तिप्रसाद सिटोलाले लज्जास्पद पराजय बेहोरे। उनले जमानत जोगाउन सकेनन्। यस्तै पालिका छोडेर सांसद बन्न तम्सिएका मोरङ रङ्गेलीका प्रमुख दिलीप कुमार अग्रवाल, इलाम सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई, सोलुखुम्बु थुलुङ दुधकोशीका अध्यक्ष असिम राई, उदयपुर लिन्चुङबुङका अध्यक्ष मेजर राई र ओखलढुङ्गा लिखुपिके गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापा पनि पराजित बने। यस्तै धरान 17 नम्बरका वडाध्यक्ष पद छोडेर सङ्घीय सांसद बन्न तम्सिएका मनोज उर्फ सूर्यबहादुर भट्टराई पनि पराजित बने। यो निर्वाचनले चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने उखानलाई राजनीतिमा दुरुस्तै चरितार्थ गरिदिएको छ। पद, प्रतिष्ठा र शक्तिको भोगमा पुराना अडान बेच्ने, रातारात पार्टी फेर्ने र सिद्धान्तविहीन सम्झौता गर्ने अवसरवादी नेताहरूलाई जनताले मतपत्र मार्फत गतिलो ऐना देखाइदिएका छन्। समग्रमा यो निर्वाचन परिणामले केही स्पष्ट पारेको छ भने नेपाली जनता अब परम्परागत दलको छाप लागेका वा विज्ञापनको भरमा मात्र चल्ने नेताहरूसँग आजित भइसकेका छन्। फलत मतदाताले यसपटक आफ्ना मान्छेलाई होइन, राम्रा मान्छेलाई र गफलाई होइन, कामलाई रोजेका छन्। यो निर्वाचनले केवल पात्रहरू मात्र बदलेको छैन, बरु नेपालमा वैकल्पिक राजनीतिको ढोका आधिकारिक रूपमा खोलिदिएको छ। अबको राजनीति केवल पहुँच र शक्तिका भरमा होइन, जनताको सेवा र स्पष्ट खाकाको भरमा मात्र सम्भव छ भन्ने सन्देश यो परिणामले दिएको छ।